यता आउनु न, यता बिचबाट भोट आउनु न, यता हेर्नु।
हंसै भएर
सबै बिचैमा बसिदिनु न।
नमराजा रुँदै हिँडे बुबा पनि हेर गर्व छ हरे राम पुगिहाले फेर। आफू चाहिँ त गर्व छ त कतैबाट हेर बुबा हेर भिक्षा माग्न गए परदेश फेर। परदेशमा गएको छैन खर फर्किआएको। नमराजा रुँदै हिँडे कसैबाट अनि घरमा थिए मुमा हेर गोमा रानी पनि। गोमालाई त साथी हेर चन्द्रावती भएको भोलिपल्ट न्यु खोजेर माइततिर गएको। नारायण हरि कत्रो दुर्दशा। आफू एक्लै भएको बुहारी पनि गएको। ढिकी जाँतो गरिकन दुखै भइरहेको छोरो पनि बुबा खोज्न परदेशतिर गएको। गोमाको त रुवाबासी अलिअलिको होइन तर सन्तोक नमराजलाई मनमा छँदै छैन। झमक्क नै साँझ पर्यो नमराजको पालो बुढा बाहुनको कुटीभित्र छिर्न झैँ थाल्यो। त्यो बाहुनको घरमा गरे। राम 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 नारायण ए हरि गए सरासर।
ए कति राम्रो गए।
सोधिरहेको ए बाबु के खोज्नलाई आएको केलाई दुःख पाएको नारायण ए बाबु भन नढाँटी। यति भने ब्राह्मणले नमराजको पालो म
तिमी नै हो कैलाशकै भोले बाबा, कैलाशकै भोले बाबा, तिमी नै हो जगतका महाराजा, तिमी नै हो जगतका महाराजा। आउने जाने बजार रहेछ तिम्रै सरसर भोला, आउने जाने बजार रहेछ तिम्रै सरसर भोला, बसौ बस नुवाकोटमा हामीलाई कसो होला, बसौ बस तिम्रै लुवा हामीलाई कसो होला, दुप्चेश्वरका हे भोले बाबा, नुवाकोटका हे भोले बाबा, तिमी नै हो जगतका महाराजा, तिमी नै हो जगतका महाराजा। कैलाशकै भोले बाबा, कैलाशकै भोले बाबा, तिमी नै हो जगतका महाराजा, तिमी नै हो। कति राम्रो हिमाल अनि मसान तिम्रो बास, कति राम्रो हिमाल अनि मसान तिम्रो बास, छैन भरोसा यो दुनियाँको तिम्रै सरबास, छैन भरोसा यो दुनियाँको तिम्रै सरबास। कैलाशकै भोले, कैलाशकै भोले, तिमी नै हो जगतका महाराजा, तिमी नै हो जगतका महाराजा। कैलाशकै भोले बाबा, कैलाशकै भोले बाबा, तिमी नै हो जगतका महाराजा, तिमी नै हो जगतका।
त्यो दुध धाराले रचिदिए एक दुप्चेश्वर नाम भनी, सारा भक्त महाखबर गरिदिनु गौ तिम्रो जिम्मा भनी। गाईलाई अराई आफू शिवजी फेरि सवारी भयो। उल्का एक हिमालको विषयमा अर्को एक हिमालको विषय थियो, उनको नजर गइरह्यो। विषयले जब कण्ठ भतभती पोल्यो, खोजेर पानी पनि देखेनन् शिवले जलाश्रय पनि के को अनौठो भनी। बायाँ हातमाथि डमरू थिए, दायाँमा त्रिशूल, हे धरती विषले अशान्तिमा भए जलको फुटाइदेऊ मुला। यो बिन्ती शिवको हिमालय पहाड सुन्या नसुने गरी, उत्तर केही नदी ती धरती जननी चुप भइरहने त्यो घरी। जानुभयो शिवजी हिमालय पहाड आफ्नो देखाए बल, तिर्खाले जल माग्दा दिन नखोज्या तिमीले गर्यौ नि छल। रिसले फेरि जलेर श्री शिवजीले त्यही हातको त्रिशूल खोपे, त्रिशूलले पहाड बिचमा जलको फुटायो मूल। हे धरती तिमीमै छटन्न बसेको जल अग्नि शोभा गरी, खोपे दुःख नमान आज तिमीले नाम चल्छ संसारभरि। चिनिन मैले अनारद गरे माफ पाऊँ भन्दै अनि यो सारा जगतै छ तिम्रो बसमै, क्षमा दिनुहोस् लौ भनी थाक्नुभयो सबलाई तिन धारा विषलाई तिन धारा जलले गर्नुभयो सेवन। बार्छु धार्मिक त्यो सँगै राख्नुभयो। चिन्ता धेर लिएर श्री सतीजीले साह्रै दुखाई मन, भेट्छु श्री शिवलाई भनी हिँडी गइन् कैलाश छोडी। दुप्चेश्वरले सदा सर्वदा यहाँहरूको गला कला वास्तविक कुरालाई अगाडि बढ्न सकोस्, प्रेरणा मिलोस्, भगवान्ले रक्षा गरून्। जसले यो आयोजना गर्नुभएको छ, यो आयोजना गर्ने प्रति म अत्यन्तै नतमस्तक भएर यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। त्यसकारणले हे भगवान, भक्तिमा यहाँहरूको मन लागोस्। उहाँहरू जस्तो युवाले पनि अहिलेको संस्कार र संस्कृतिलाई बोकेर आउनुभएछ। म अत्यन्तै खुसी हर्षले उमङ्ग भएको छु। आज यो दुप्चेश्वर उमङ्ग भएको छ, मेरो गाउँ उमङ्ग भएको छ, दुप्चेश्वरको नदी बग्ने सूर्यमती उमङ्ग भएको छ। त्यसैले यहाँहरूको सदा मनलाई छल छल सम्झिरहन सकौँ, यहाँहरूको हृदयभित्र म पनि पस्न सकौँ, कुनै न कुनै ठाउँमा भगवानको बास बस्न सकौँ। दुप्चेश्वरप्रतिको भावनाले सधैँ उत्प्रेरणा दिई जागरण गरिराखोस्, यहाँहरूको चित्त शुद्ध होस्। हाम्रा सबै कुराको नवग्रह अहिलेका बिग्रेका छन् भने पनि हाम्रा शान्ति रहून्।